सबैजनालाई नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। सो आज चाहिँ माघ भोलि माघ पुसको लास्ट डे, माघ भोलिदेखि आज भोलि चाहिँ माघे सङ्क्रान्ति। म चाहिँ यहाँ तिलको लड्डु बनाउन खोजेको अनि तिल ल्याएको। तिल हजुरहरूले हेर्नुहोस् त कस्तो छ। यो तिलमा चाहिँ कोइला मिसाएको छ, कालो तिल है। कसरी देखाउनु, कोइला तिल चाहिँ थोरै छ, उयो यस्तो यस्तो कोइलाहरू। मैले त यो के नयाँ के भन्छन् अर्कै अर्कै सेपको रहेछ तिल भन्ने सोचेको त लास्टमा त कोइला पो रहेछ गाइजहरू। यस्तो ठग्ने हेर्नु त हातै कालो भयो। तिल चाहिँ यस्तो फर्केको सबै गयो, कानो तिल रहेछ यस्तो सबै के भएको यो भित्र तिलको केही नभएको यो हेर्नुहोस् त उठ्छ यो। यो चाहिँ यो तिलै होइन, यो त के के छ सबै के के मिसाएको होला नि, कस्ता ठग रहेछन् हौ। My God, के हो यस्तो? तिलको अचार बनाउन भनेर ल्याएको, के अरे अचार रे लड्डु बनाउन भनेर ल्याएको, यस्तो तिल पऱ्यो। के को बनाउनु अब, केही छैन गाइजहरू। यस्तै हो, यहीँ ठगहरू रहेछन्, राम्रोसँग हेरिकन ल्याउनु होला। हजुरहरू पनि ल्याउँदै हुनुहुन्छ भने चाहिँ हेर्नु त, ओहो कि तिलको सेप नै यस्तै हो। हेर्नु त तिलको देख्नु भएको छ, यो चाहिँ फापरको दाना जस्तो देखिएको छ है। त हजुरहरूले फापरको दाना होला सोच्नु होला, तर होइन, यो कोइला हुन्छ नि, कोइलालाई पिसपास बनाएर सानो सानो टुक्रा जस्तै हो, त्यही नै हो। हेर्नु त आमै, सबै फट्केको त सबै गयो त्यहाँ, राम्रो छैन यो तिलै होइन, यो तिलको के भन्छ भुसो कि त्यो के भन्छन् त्यो जान्छ नि फट्केपछि यसरी जान्छ नि, त्यही रिसमा मिक्स गरे जस्तै छ कि। यो चाहिँ सबै कोइला, यो चाहिँ तिल। ठगहरू राम्रोसँग गर्नु पर्दैन। तिल यस्तै रहेछ। अब म जान्छु पसलमा, अब मार्टमा गएर राम्रो प्याकेटको तिल ल्याएर आउँछु, तिल ल्याउँछु अनि सक्खर ल्याउँछु, के के ल्याउँछु हजुरहरूले पनि देखाउँछु म ल्याएर। त्यही हो, हेर्दै गर्नुहोला। सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति। म चाहिँ पसलबाट पनि आइसकेको छु र के सामानहरू ल्याएर आज त्यसको लागि यहाँ मैले बदाम पनि ल्याएको छु। अब यसलाई भुट्नुपर्छ, भुटेर यसको बोक्रा निकालेर चट्ट पारेर अनि उ गर्नुपर्छ। के गर्नुपर्छ भनेपछि लड्डुमा र उसमा मिक्स गर्नुपर्छ अनि मिठो गराउनको लागि त्यही हो। सो गाइस, म चाहिँ एउटा नरिवल ल्याएको छु। अनि यहाँ चाहिँ रहेको छ, खै यिनीहरूको नाम मलाई भन्न आउँदैन, के के हो, तरुल, सक्खरखण्डा, पिँडालु के के हुन्छ नि त्यो हो। अनि यहाँ चाहिँ रहेको छ तिलहरू छ, अनि यहाँ चाहिँ छ सक्खर। अब म यसबाट के भन्छ तिलको लड्डु र चाकु बनाउँछु, त्यही हो। हजुरहरूलाई पनि म सेयर गर्छु। त्यही हो साथीहरू, यहाँ चाहिँ बदाम भुटिँदैछ, यहाँ चाहिँ बदाम भुटिँदैछ, यसरी भुट्नुपर्छ किनकि यो राम्रोसँग भुट्यो भने काँचो हुन्छ नि त यो, त्यही भएर यही हो। अब चाहिँ म तिल यसमा खनाउँछु र अलि हेर्नु पर्यो नि कस्तो छ भनेर। फोरो फोरो सफा, अघिको त देखिहाल्नु भयो कस्तो थियो त्यसको हालत, कोइला मात्रै मिक्स थियो। अहिले त मैले सेतो तिल ल्याएको छु, सेतो तिल अझै छ यहाँ। सो त्यही हो गाइजहरू, हजुर पनि बनाउनु होला, राम्रो राम्रो बनाउनु होला, खानु होला फ्यामिलीसँग बसेर, त्यही हो। अनि बनाउनु होला, मेरो हेरेर थोप्नु होला भनेर भन्न चाहदिनँ। यो लड्डु किनेर खानु होला। गाइजहरू, कोही चिज नगरेर यस्तो।
भए त पुगिहाल्छ नि हामीलाई, कतिवटा हुन्छ र है। यहाँ चाहिँ कोर्दैछ। यो तिल त धेरै सफा छ है, त्योभन्दा त गाइजहरू यहाँ देखाउँछु म हजुरहरूलाई। हेर्नुहोस् हेर्नुहोस् त, यो त सफा छ, यसमा त के एउटा केही कालो नै छैन। अहिलेकोमा त कालो तिल किन्न हुँदैन रहेछ, किनकि कालो तिलमा कोइलाहरू सबै मिक्स गरेको हुँदो रहेछ। हजुरहरूलाई सचेत, कालो तिल किन्नुहुन्छ भने पनि राम्रोसँग हेर्नुहोला, यस्तो यस्तो फट्केर्नु होला, के भन्छ त्यही गरेर मात्रै किन्नु होला, नत्र ठग्दो रहेछन्। किनकि कोइला मात्रै धेरै, कोइला धेरै, तिल चाहिँ थोरै, अब त्यो के काम। पनि भुटिसकेको छ। अब म यसमा राख्छु प्लेटमा। अब म यही तातै प्यानमा हाल्छु म तिल भुट्छु। अब यसलाई भुट्दै भुट्दै के अरे चलाउँदै चलाउँदै भुट्नुपर्छ एकछिन, अनि डढ्न नि सक्छ, त्यही भएर। सो गाइस, अब म नरिवल काटिसकेको छु। अब म यसलाई कोरेसोमा कोर्छु। यसरी कोर्नुपर्छ। उता दुध पनि उम्लिन लागिसक्यो, उता दुध पाक्दैछ, यता तिल भुटिँदैछ, अनि यता चाहिँ म कोर्दैछु। सो त्यही हो। पोहोर सालको वर्ष त दिदी पनि हुनुहुन्थ्यो, म चाहिँ दिदीको घरमा थिएँ, रमाइलो भएको थियो, दिदीले नि गर्नुभएको थियो, मैले नि गरेको थिएँ। अनि त्यही हो, यसपालि त म एक्लै छु, दिदी उता हुनुहुन्छ, भोलि आउनुहुन्छ। म बनाएर राख्छु, दिदी कसलाई नि थाहा छैन, दिदीलाई म बनाएर राख्छु। त्यही हो, कस्तो बन्छ। सो फर्स्ट टाइम हो यो मैले यसले गरेको र बनाएको। अनि दिदीसँग गर्नु त गरेको थिएँ, तर यसरी मैले फर्स्ट टाइम हो, कस्तो हुन्छ। भाँडा मात्रै बज्यो हो। अहिले चाहिँ अब मैले तल कपडा राखेको छु, अब त आवाज आउँदैन होला। नरिवलको के अरे तिलको लड्डुको लागि मात्र म कोर्छु, अनि त्यसपछि म के बनाउँछु थाहा छैन। चाकु नि बनाउन सक्छु नि, बनाउन नि सक्छु, नबनाउन नि सक्छु, त्यो हेर्दै जानु होला। चाकुमा त काटेर हाल्छु, उसमा त मसिनो चाहिन्छ नि त, त्यही भएर म कोरिरहेको छु। यस्तो टाइट भइसक्यो, निस्किँदैन, कोरिँदैन त। त्यही हो, अब म हजुरहरूलाई देखाउँदै गर्छु। त्यही हो। सो यति कोरिसकेँ मैले, अब यति चाहिँ पुग्छ, धेरै नै हाल्न हुन्न, धेरै भयो भने यसमा चाहिँ के टेस्ट स्वाद आयो भने खासै मिठो लाग्दैन, त्यही भएर सबै कुरा थोरै थोरै मिठो मिठो राख्दै जानुपर्छ। तर यो भए पनि ठिकै छ। तिल पनि यहाँ हुँदैछ, तिल यहाँ भुटिँदैछ। अब यो नि भइसक्यो। अब यसलाई यसरी गरेर यस्तो सानो सानो अनि बोक्रा निकाल्नु पर्छ। त्यही हो, यो चाहिँ यहाँ राख्छु। सो गाइजहरू, त्यही हो, आज चाहिँ माघे सङ्क्रान्तिको लागि म यस्तो गर्दैछु, कस्तो हुन्छ। गाउँमा नि कस्तो रमाइलो हुन्थ्यो आज माघे सङ्क्रान्तिमा। हामी साथी सानो सानोमा हुँदाखेरि, सानोमा हुँदाखेरि, अहिले नि सानै छौँ, सानो हुँदाखेरि भन्दा अझै बच्चा हुँदाखेरि गाउँमा हुँदाखेरि चाहिँ कस्तो रमाइलो हुन्थ्यो। साथीहरू मिलेर उसमा गएर रमाइलो गर्थ्यौँ है साथीहरू।
तिमीहरूले नि हेरिरहेको थियो भने कस्तो रमाइलो गर्थ्यौँ है, भनिदेऊ त कमेन्टमा। त्यही हो साथीहरू, अब छिट्टै भेटौँला कहिले। I miss you साथीहरू, सबैजनालाई एकदमै सम्झेको छु मैले है। मेरो भिडियो हेर्दै जा, सब्सक्राइब पनि गर्नु ल मेरो च्यानललाई। सो यसरी गर्ने, अब सबै यस्तै गर्छु अनि म फर्किन्छु र अनि अब यहाँ तिल पनि भइसकेको छ त्यही। अनि मेरो अरू अरू भ्लग पनि हेर्नु ल, हेर्नु भएको छैन भने अझै म राम्रो राम्रो भिडियोहरू ल्याउँछु। खै कस्तो बनाउनै आउँदैन गाइसहरू, के बनाउनु बनाउनुहुन्छ क्यामेराको अगाडि नै। त्यही हो, बनाउँछु, त्यही हो। अब चाहिँ म यसमा दुध हाल्छु। यसमा मैले 1 कप जति दुध राखेको छु, 1 कप पनि छैन होला सायद। यो चाहिँ के सक्खर गुडलाई के भन्छ मेल्ट गराउनको लागि, के भन्छ गलाउनको लागि। सो यो चाहिँ हुँदैछ, पग्लिँदैछ है। अनि मैले चाहिँ फर्स्ट टाइम गरेको हो यस्तो, मिठो हुन्छ अरे क्या यसो गरेर गर्दा के भन्छ कस्तो हुन्छ थाहा छैन। मैले चाहिँ फर्स्ट टाइम गरेको, मिठो भयो भने चाहिँ म भन्छु हजुरलाई गर्नु भनेर, मिठो भएन भने चाहिँ नगर्नु होला। पानीमा गर्ने हो खासमा है यो। मैले थोरै मात्रै दुध युज गरेको किनकि फर्स्ट टाइम गरेको हो नि त, फेरि नराम्रो भयो भने बिग्रियो भने चाहिँ के गर्नु होइन। यत्रो राम्रै बनोस्। यो चाहिँ अझै भइसकेको छैन, यहाँ चाहिँ यो हेरिरहेको छ मलाई। यहाँ चाहिँ बहिनीले पोख्दैछिन् मटरको साग, अनि म चाहिँ उता गर्दैछु। सो गाइस, हजुरहरूको बहिनी पनि यस्तै छन्, हेरेर मेरो बहिनी कस्तो ज्ञानी छिन्, मजाले गर्छिन्, कस्तो राम्रो। हजुरहरूलाई आउनु भने नि ऊ सिक्नु, यसरी पोख्ने हो, ऊ यसरी पोख्ने अनि सजिलो हुन्छ अरे। मलाई पनि थाहा थिएन, उनले सिकाइन् अहिले। सो यसरी हो रे। सो गाइज, अब यही हो, त्यो मात्रै हेरेर भएन, यो नि हेर्नु पऱ्यो होइन। मैले आफ्नो कुरा पनि हेर्दै गर्नु पऱ्यो। यस्तो अहिले वाउ, हेर त कस्तो राम्रो कलर आइरह गाइजहरू, यस्तो राम्रोसँग पाकिरहेको छ। वाउ वाउ, अघि कस्तो नराम्रो देखेको थियो है। अब यसलाई म छान्छु यसमा, किनकि किरिङ किरिङ ढुङ्गा के के हुन्छ नि, त्यही भएर छान्नुपर्छ है। यत्तिकै हाल्यो भने त अहिले त्यो तिलको त के भन्छ किरिङ किरिङ आउँछ यो गुडमा, के ढुङ्गा के के हुन्छ नि, त्यही भएर त्यही हो। यो चाहिँ हो लड्डुको लागि, तिलको लड्डु। सो अब चाहिँ यो यत्तिको भइसकेको छ, यत्तिको हाल्दा हुन्छ। सो अब यसो छान्नु पऱ्यो, यो बाक्लो हुन लागिसक्यो, फेरि एकचोटि तताएर छान्नु पर्ला। यहाँ हाल्दैछु। अब चाहिँ आधी हालिसकेको छु यहाँ बदाम र ऊ त नरिवल त देखेकै छैन हौ कोरेर। यसरी छानेर हाल्नुपर्छ, किनकि अहिले यसमा के भन्छ ढुङ्गाहरू के के हुन्छ क्या किरिङ किरिङ। छानेको छु यसरी गाइसहरू, हजुरहरू पनि यस्तै गर्नु होला। सो मैले यहाँ सबै हालिसकेको छु, आधी हालेको छु। अब चाहिँ यसरी बनाऊँ है, कस्तो हुन्छ। लास्टै तातो छ नि, ओ my God. मैले यहाँ घिउ पनि हालेको छु। कस्तो मिठो बास्ना पनि आइसकेको छ। अब यसलाई यसो यसो ल बन्दैन त हो, हातभरि हातभरि। सो गाइस, यसरी यसरी देखेको त छैन, हातभरि तिल लागेर। सो यसरी राख्ने है। अब म यहाँ राख्छु। वाउ, कस्तो राम्रै भएको छ, तर क्यामेरामा चाहिँ अलिक नराम्रो देखेको छ।
त्यही हो, मैले चाहिँ एकैचोटि मुछिदिएँ कि, त्यही भएर थोरै थोरै गरेर हाल्नुपर्छ यो होइन। अनि घिउ हातमा लाउँदै, तर मेरो हातभरि तिल लागेछ, कस्तो बन्ने हो। यसरी यसरी गोलो गोलो के अरे यस्तो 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 गर्नुपर्छ अनि गोलो बन्छ है। अर्को नि मैले बनाएँ। अब फेरि यस्तो गरी लिने, यस्तो। यो चाहिँ चारवटा बनिसकेको छु, अझै यहाँ बनाउन बाँकी नै छ। यस्तै गरी गाइजहरू, वाउ यो चाहिँ राम्रो बन्यो है। यिनीहरू त यत्तिकै भयो। यस्तो वाउ, हेर्नुहोस् कस्तो गोलो भएको छ। यहाँ चाहिँ रहेको छ घिउ, घिउमा चोप्दै अनि यहाँ यो समात्ने, अनि केही नै हुँदैन। यो चाहिँ बनिसकेको छ यस्तो। अहिलेको त राम्रो बनेको छ, सुरु सुरुको चाहिँ अघि नराम्रो भइरहेको थियो। यहाँ पनि छ, यहाँ पनि छ। अब चाहिँ म चाकु बनाउँछु। को लागि ऊ हुँदैछ, अघि नै हालिसकेँ, अघि हाल्दाखेरि चाहिँ गर्न बिर्सेछु। हुँदैछ, यतिको हुँदैछ। अब एकछिन यसो छान्नुपर्छ। यो चाहिँ मैले छानेर पनि हालिसकेको छु। यहाँ अझै छ यहाँ। अब यो मजाले बाक्लो हुँदासम्म पकाइराख्ने। चाहिँ धुनी हो, यसरी पानी हालेर मिची मिची धुनुपर्छ। अर्को भाँडा कहाँ गयो? यसरी मुछ्नुपर्छ। यो माटो हुन्छ नि त जराबाट। के यो चाहिँ के होला? यो त सकरकन्दा हो। अब चाहिँ यसमा घिउ हाल्नुपर्छ। के भन्छ यो जाँदैन त। अब चाहिँ म यसमा हालिदिन्छु। अट्दैन कि क्या हो? सबै मैले हालेँ। अब फेरि म यसमा दुईवटै घिउ हालिदिन्छु। यो चाहिँ घिउमा मात्रै पकाउने हो अरे है गाइजहरू। हजुरहरूले केसमा पकाउनुहुन्छ? मैले एक चम्चाको ठुलो 2 चम्चा अघि हालेँ, आधा चम्चा अहिले हालेको छु। पुग्ला नि यति त। अब यो पनि यतिको भइसक्यो, यसमा पनि मैले घिउ हालिदिएँ। Wow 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 wow. अब म यसमा बदाम हाल्छु। सो मैले यसमा सबै हालिदिएँ। अब सुपमा पनि हाल्नुपर्छ अनि मिठो बास्ना आउँछ यसको। यो यस्तो भइसकेको छ। अब बाक्लो बाक्लो हुन गइरहेको छ। अब यसमा हाल्नुपर्छ नरिवल। ओहो, यहाँ छ नरिवल। म अब यसलाई काटेर हाल्छु। सो मैले काटी पनि सकेको छु यो। अब म हाल्छु यसलाई। यो चाहिँ यतिको भइसकेको छ। मैले चाहिँ यहाँ चाकु राख्नको लागि एल्युमिनियम पेपर पनि राखेको छु ट्रेको माथि।
घिउ लगाएर राख्नुपर्छ होला यसमा सायद। यो चाहिँ पाक्दैछ। यो चाहिँ सानो ग्यासमा पकाउनुपर्छ किनकि डढ्छ यो। वा वा, कस्तो मिठो र कस्तो राम्रो देखिएको छ। फोनमा चाहिँ राम्रोसँग देखेको छैन जस्तो छ कि। अब यसलाई चलाइराख्नुपर्छ। खै पर्छ कि पर्दैन, म चाहिँ चलाइराख्छु। यतिको बाक्लो भइसक्यो, अब त हुन्छ होला। सो गाइजहरू, मैले यसमा हाली पनि सकेँ है। यसमा हाल्दाखेरि देखाउनै बिर्सेछु। सो यसरी हाल्नु होला। अनि पछि निकाल्दाखेरि चाहिँ के हुने यसको हालत थाहा छैन। त्यही हो, कस्तो हुन्छ, राम्रै हुन्छ जस्तो छ बास्ना त। वाउ, मिठो आएको छ। भोलि बिहानसम्म हुन्छ यो। पाकिसकेको छ। अब चाहिँ यो चाहिँ पाकिसक्यो। यतिको भएपछि वाउ, कस्तो मिठो, कस्तो मिठो बास्ना आएर। यहाँ चाहिँ रहेको छ चाकु। अब यसलाई यसरी काटिदिने। अहिले एकछिन भइरहेको छैन। लास्टै चाम्रो है, सुपारी चाम्रो होइन यो त। यही हो आजको लागि चाहिँ यति नै हो गाइजहरू। अब चाहिँ म भोलि गर्छु। सो गाइज, आजको भिडियो यति नै, यसो मात्रै भयो। अब चाहिँ म एन्ड गर्न चाहन्छु भिडियो। त्यही नै हो। सबैजनाले हेर्नुहोला, कस्तो लाग्यो like, comment, share and subscribe गर्नुहोला मेरो च्यानललाई। अनि त्यही गर्नुहोला। सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति। अनि सबैजनाले के माघे सङ्क्रान्ति मनाउनु होला। त्यही हो, बाई बाई गाइजहरू।